दर्शकबिन, भ्रष्टाचार न्यूनीकरण गर्न अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालको क्षमता नपुगेको भन्दै एक थरीले जेलबाट निकालेर रवि लामिछानेलाई नै गृहमन्त्री बनाउनु पर्ने आवाज उठाउन थालेका छन्। ओली, देउबा, लेखक जस्ता नेतालाई पक्राउ गर्न अर्यालले खुट्टा कमाएको भन्दै विकल्पको रूपमा रविको खोजी भएको हो। तर सहकारी ठगी मुद्दामा जेलमा रहेका रविलाई बाहिर निकाल्ने आधार भने तयार भएको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार भन्दा अहिलेको सुशीला कार्की नेतृत्वको नागरिक सरकार बढी निरङ्कुश ढंगमा प्रस्तुत भएको छ। नागरिक आन्दोलनको बलमा बनेको सरकारले बिहिबार माइती घरमा शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूलाई पक्राउ गरेर निरङ्कुश शैली प्रस्तुत गरेको हो। शान्तिपूर्ण प्रदर्शनका क्रममा प्रहरीले जेनजी अभियन्ता निकोलस भुसाल सहित दर्जनौलाई पक्राउ गरेको हो। जेनजीको माग सम्बोधन नभएको भन्दै असन्तुष्टि जनाउन भेला भएका भुसाल सहित युवालाई प्रहरीले पक्राउ गरेको हो। राजावादी अभियन्ता दुर्गा प्रसाईले पनि काठमाडौँका मेयर बालेन शाहलाई विदेशीको आरोप लगाएका छन्। बालेनलाई लुसिफर जस्तो विनाशकारी विचार बोकेको पात्र भन्दै प्रसाईले देशमा राज संस्था आवश्यक भएको तर्क गरेका छन्। उनले देशमा शान्ति र समृद्धिका लागि शान्तिपूर्ण महाआन्दोलन आवश्यक भएको र त्यसका लागि तयार रहन पनि सबैलाई आग्रह गरेका छन्। आफू अमेरिकी युथ काउन्सिलकी सदस्य रहेको स्वीकारेकी जेनजी अभियन्ता रक्षा बमले सिंहदरबार जल्दा खुसी मनाएर आफूले गल्ती गरेको बताएकी छिन्। भदौ 24 गते सिंहदरबार जलिरहँदा बमले सडकमा उभिएर खुसी मनाएकी थिइन्। उक्त फोटो सामाजिक सञ्जालमा भाइरल छ। बमले भिडियो सन्देशमा यसबारे प्रष्टीकरण दिएकी हुन्। काठमाडौँ महानगरपालिकाका एकजना सहायक विज्ञलाई गृहमन्त्री ओमप्रकाश अर्यालको सचिवालयमा सरुवा गरी लगिएको पाइएको छ। महानगरको सहरी योजना आयोगका सहायक विज्ञ धीरज जोशीलाई गृहमन्त्रीको सचिवालयमा सारिएको हो। मेयर बालेन शाहले आयोगको सहायक विज्ञमा नियुक्त गरेका उनी गृहमन्त्रीको सचिवालयमा कुन विज्ञताले लगिए भन्ने खुलेको छैन। हमासको नियन्त्रणमा रहेका 48 बन्धकमध्ये 20 जना मात्रै जीवित रहेको खुलेको छ। न्युयोर्क टाइम्सका अनुसार मृतक 28 जनालाई भने हमासले चरणबद्ध रूपमा इजरायलको जिम्मा लगाउनेछ र अहिलेसम्म नेपाली युवक विपिन जोशीको अवस्था भने अज्ञात छ। सन् 2023 को अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरी त्यहाँबाट 251 जनालाई बन्धक बनाएको थियो। झण्डै 2 वर्षको अवधिमा पटक पटक भएका युद्ध विराम र बन्दी साटासाट क्रममा हमासले 203 जना बन्धकलाई यसअघि नै छाडिसकेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी युवाहरूको नाममा निशुल्क सेयर माग्दै बन्द गराइएको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनालाई तत्काल सञ्चालनमा ल्याउन निर्देशन दिएका छन्। बुधबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीको नेतृत्वमा पीडित जलविद्युत आयोजनाहरूका प्रतिनिधि सहितको टोलीले गृहमन्त्रीलाई घटनाबारे जानकारी गराएका थिए। अध्यक्ष गणेश कार्कीले जेनजी युवाहरूको नाममा जलविद्युत आयोजना बन्द गराउनु अराजकता भएको भन्दै यथाशीघ्र आयोजना सञ्चालन हुने वातावरण बनाउन गृहमन्त्री अर्यालसँग माग गरेका थिए। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पार्टीमा समाहित हुने भएको छ। त्यस्तै महेन्द्र राय यादव नेतृत्वको नेसपा पनि प्रचण्डकै पार्टीमा मिसिने भएको छ र पार्टीको नाम भने फेर्ने तयारी भएको बुझिएको छ। बुझिए अनुसार नयाँ पार्टीको नाममा माओवादीको फुर्को झुन्ड्याइने छैन। मुगुबाट नेपालगञ्ज आउँदै गरेको गाडीमा 22 वर्षीय युवक मृत फेला परेका छन्। मृतक जुम्लाका गणेश रावत मुगुबाट सोही गाडीमा चढेर जुम्ला जाँदै गरेका थिए। यात्रुले उठाउन खोज्दा उनी मृत अवस्थामा भेटिएका हुन्। उनको शव पोस्टमार्टमको लागि राखिएको छ। मृत्युको कारण भने खुलेको छैन। जेनजी समूहले शुक्रबार काठमाडौँमा गर्न लागेको प्रदर्शन स्थगित भएको छ। आन्दोलनमा अराजक तत्त्वहरूको घुसपैठ हुन सक्ने भन्दै उनीहरूले आन्दोलन स्थगित गरेका हुन्। प्रज्वल लामा, प्रदीप भट्टराई, सुनिल सिंहको डिजिटल हस्ताक्षर गरिएको तर सुरेन्द्र घरतीले हस्ताक्षर नै नगरेको विज्ञप्तिमा आन्दोलन फिर्ता लिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान प्रधानमन्त्री सुशीला कार्की आफूभन्दा कति वर्ष कान्छी छे भन्दै प्रश्न गरेका छन्। ओलीले जेनजी अभियन्तालाई लक्षित गर्दै यस्तो प्रश्न गरेका हुन्। ओलीले आफूले राजनीतिक जीवनभर बाल बालिका र युवाको हक हितमा काम गरेको समेत दावी गरेका छन्। जेनजी आन्दोलनको क्रममा आगजनी 21 मालपोत कार्यालयका अभिलेख नष्ट हुँदा जग्गा धनीले श्रेष्ठता कायम गर्न 11 थरी कागजात पेश गर्नुपर्ने भएको छ।
भूमि व्यवस्थापन तथा अभिलेख विभागले श्रेष्ठता कायम गर्न नागरिकताको प्रमाणपत्र, स्थायी ठेगाना सिफारिस, सकल पूर्जा लगायत कागजात आवश्यक भएको जनाएको छ। डिजिटल अभिलेख नभएका जग्गाधनीले लामो प्रक्रिया अपनाउनु पर्ने र डिजिटल रेकर्ड भएका जग्गाधनीहरूलाई सरल सेवा दिने प्रयास भइरहेको विभागले उल्लेख गरेको छ। नेकपा एमालेका नेता महेश बर्तौलाले राज्य विरुद्धको अपराधमा गृहमन्त्री अर्याललाई तत्काल गिरफ्तार गर्नुपर्ने बताएका छन्। प्रहरीबाट लुटिएका हतियारहरू कहाँ र कोसँग छ भन्ने सूचना र जानकारी अहिलेका गृहमन्त्रीलाई 100% रहेको उनको दावी छ। उनले भ्रष्टाचारको अन्त्य र सुशासनको जायज मागसहित जेनेरेसन जेडले गरेको शान्तिपूर्ण आन्दोलनभित्र सुनियोजित घुसपैठ गरी शान्ति भङ्ग गर्ने, हिंसा भड्काउने र विध्वंस मचाउने कामको गृहमन्त्री अर्याल संलग्न रहेको आरोप समेत उनले लगाएका छन्। भ्रष्टाचार न्यूनीकरण गर्न अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालको क्षमता नपुगेको भन्दै एक थरीले जेलबाट निकालेर रवि लामिछानेलाई नै गृहमन्त्री बनाउनु पर्ने आवाज उठाउन थालेका छन्। ओली, देउबा, लेखक जस्ता नेतालाई पक्राउ गर्न अर्यालले खुट्टा कमाएको भन्दै विकल्पको रूपमा रविको खोजी भएको हो। तर सहकारी ठगी मुद्दामा जेलमा रहेका रविलाई बाहिर निकाल्ने आधार भने तयार भएको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारभन्दा अहिलेको सुशीला कार्की नेतृत्वको नागरिक सरकार बढी निरङ्कुश ढङ्गमा प्रस्तुत भएको छ। नागरिक आन्दोलनको बलमा बनेको सरकारले बिहिबार माइती घरमा शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूलाई पक्राउ गरेर निरङ्कुश शैली प्रस्तुत गरेको हो। शान्तिपूर्ण प्रदर्शनका क्रममा प्रहरीले जेन्जी अभियन्ता निकोलस भुसाल सहित दर्जनौलाई पक्राउ गरेको हो। जेन्जीको माग सम्बोधन नभएको भन्दै असन्तुष्टि जनाउन भेला भएका भुसाल सहित युवालाई प्रहरीले पक्राउ गरेको हो। राजावादी अभियन्ता दुर्गा प्रसाईले पनि काठमाडौँका मेयर बालेन शाहलाई विदेशीको आरोप लगाएका छन्। बालेनलाई लुसिफर जस्तो विनाशकारी विचार बोकेको पात्र भन्दै प्रसाईले देशमा राज संस्था आवश्यक भएको तर्क गरेका छन्। उनले देशमा शान्ति र समृद्धिका लागि शान्तिपूर्ण महाआन्दोलन आवश्यक भएको र त्यसका लागि तयार रहन पनि सबैलाई आग्रह गरेका छन्। आफू अमेरिकी युथ काउन्सिलकी सदस्य रहेको स्वीकारेकी जेन्जी अभियन्ता रक्षा बमले सिंहदरबार जल्दा खुसी मनाएर आफूले गल्ती गरेको बताएकी छिन्। भदौ 24 गते सिंहदरबार जलिरहँदा बमले सडकमा उभिएर खुसी मनाएकी थिइन्। उक्त फोटो सामाजिक सञ्जालमा भाइरल छ। बमले भिडियो सन्देशमा यसबारे प्रष्टीकरण दिएकी हुन्। काठमाडौँ महानगरपालिकाका एकजना सहायक विज्ञलाई गृहमन्त्री ओम प्रकाश अर्यालको सचिवालयमा सरुवा गरी लगिएको पाइएको छ। महानगरको सहरी योजना आयोगका सहायक विज्ञ धीरज जोशीलाई गृहमन्त्रीको सचिवालयमा सारिएको हो। मेयर बालेन शाहले आयोगको सहायक विज्ञमा नियुक्त गरेका उनी गृहमन्त्रीको सचिवालयमा कुन विज्ञताले लगिए भन्ने खुलेको छैन। हमासको नियन्त्रणमा रहेका 48 बन्धकमध्ये 20 जना मात्रै जीवित रहेको खुलेको छ। न्युयोर्क टाइम्सका अनुसार मृतक 28 जनालाई भने हमासले चरणबद्ध रूपमा इजरायलको जिम्मा लगाउनेछ र अहिलेसम्म नेपाली युवक विपिन जोशीको अवस्था भने अज्ञात छ। सन् 2023 को अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरी त्यहाँबाट 251 जनालाई बन्धक बनाएको थियो। झण्डै 2 वर्षको अवधिमा पटक पटक भएका युद्ध विराम र बन्दी साटासाट क्रममा हमासले 203 जना बन्धकलाई यसअघि नै छाडिसकेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेन्जी युवाहरूको नाममा निशुल्क सेयर माग्दै बन्द गराइएको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनालाई तत्काल सञ्चालनमा ल्याउन निर्देशन दिएका छन्। बुधबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीको नेतृत्वमा पीडित जलविद्युत आयोजनाहरूका प्रतिनिधि सहितको टोलीले गृहमन्त्रीलाई घटनाबारे जानकारी गराएका थिए। अध्यक्ष गणेश कार्कीले जेन्जी युवाहरूको नाममा जलविद्युत आयोजना बन्द गराउनु अराजकता भएको भन्दै यथाशीघ्र आयोजना सञ्चालन हुने वातावरण बनाउन गृहमन्त्री अर्यालसँग माग गरेका थिए। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पार्टीमा समाहित हुने भएको छ। त्यस्तै महेन्द्र राय यादव नेतृत्वको नेसपा पनि प्रचण्डकै पार्टीमा मिसिने भएको छ र पार्टीको नाम भने फेर्ने तयारी भएको बुझिएको छ। बुझिअनुसार नयाँ पार्टीको नाममा माओवादीको फुर्को झुन्ड्याइने छैन।